एउटा नकारात्मक अवस्था जनतामा जाने हुनाले माथिदेखि सबै साथीहरूले तपाईँ नै अध्यक्ष बनिदिनुहोस्, यो सहजीकरण हामी गर्छु भन्नुभएको छ। तथापि युवराजजीले तपाईँ अध्यक्ष बन्नुभयो भने म उपाध्यक्ष बन्न तयार छु भनेर उहाँले त सुरुमै भन्नुभएको थियो। तर लौराजजी अध्यक्ष बन्छु भनिरहनु भएको छ, उहाँ बन्नुभयो भने म चाहिँ लड्छु भन्नुभयो। तपाईँहरू दुईजना उत्तिकै बराबरको योद्धाहरू, महान जनयुद्धदेखि आएको साथीहरू, तपाईँहरू दुईजना लोकतन्त्रको विधिबाट एकजना हार एकजना जित त हुन्छ नै। तपाईँहरू दुईजना बन्छ र एकजनाले हाँकेर एकजना हारेर पनि सपोर्ट गर्छ भने ठिक छ भनेर मैले भनेको थिएँ। आज भविष्यमा सबैले मनन गरेर एकजना हार्ने बित्तिकै पार्टीको छोड्ने हो कि पार्टी त्याग्नु हुने हो कि भन्ने चिन्तन भएको हुनाले तपाईँहरूको दुवैको अग्रसरताले आज जबरजस्त म अध्यक्ष बन्न पुगेको छु। यहाँहरू दुवैलाई धन्यवाद। तथापि मैले भविष्यमा हुने कमी कमजोरीलाई मध्यनजर राख्दै सम्पूर्ण उपस्थित कमरेडहरूले मेरो साथ र सपोर्ट गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै र आज घोषणा गर्नुभएका वरिष्ठ महानगरका वरिष्ठ उपाध्यक्ष दाजु सुरेन्द्र गुरुङलाई पनि हार्दिक आभार व्यक्त गर्दै मलाई यो पदीय दायित्व दिनुभयो, यहाँहरू सबैलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दै जतिसुकै समयको बावजुद मैले गर्ने कर्तव्यमा अगाडि बढ्नेछु भन्ने लक्ष्य लिएर म यहाँबाट बिदा हुन्छु।
लागि जिल्ला।
धन्यवाद।
आज गर्ने के हो भन्दा यो एउटा उत्सव हो। यो कतिपय कुराहरू विधिमा जान्छौँ, कतिपय कुरा व्यवहारमा जान्छौँ र कतिपय कुरा आवश्यकतामा जाने हाम्रा जुन परिपाटी छ ती सबैको मिश्रणबाट हामी सम्मेलनको एउटा नतिजा निकाल्छौँ।
उहाँहरू सिर्जना भइरहेका छन् कमरेडहरू। राजनीतिक हिसाबले आज देशमा जुन ढङ्गले चाहिँ जस्तो आफूभित्र भएको वासना हामी देखिरहेको छैन, उहाँहरूले चाहिँ के गरे
नतिजा त अवश्य पनि निस्किन्छ, समस्यापछि समाधान पनि सँगसँगै आउँछ भन्ने कुरा हामीले द्वन्द्वात्मक भौतिकवादले हामीलाई सिकाइरहेको छ। त्यो कारणले गर्दा समस्या छ भनेर आत्तिन जरुरी छैन। जति ठुल्ठुलो समस्या आउँछ त्यति नै छिटो छिटो समाधानहरू पनि हुन्छ र नयाँ समाधान र उपायहरू नै त्यति नै परिपक्व आउँछ भन्ने बुझाइ चाहिँ म राख्छु।
चाहिँ जो भूमिका निर्वाह गर्ने मैले धेरै युवाहरू धेरैजनालाई मैले भेटेँ।
त्यो भएर समस्याबाट कोही पनि भाग्नु जरुरी छैन र समस्या सँगसँगै समाधान पनि आउँदैन भन्ने कुराको धेरै चुनौती लिन जरुरी छैन। मैले मात्रै प्रतिवेदनमा केही अध्यक्ष कमरेडले झल्काउन खोजिराख्नु भएको छ, छोटो भए पनि एउटा संक्षिप्त आफ्नो कार्यावधिको चाहिँ प्रतिवेदन लेख्नुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। यहाँ केही त्यहाँ शहीदहरूका नाम उल्लेख प्रतिवेदन भनिसकेपछि यो वडाभित्रका चाहिँ केही राजनीतिक गतिविधिहरू हामीले हिजो गरेका हाम्रा प्रतिस्पर्धी राजनीतिक पार्टीहरूको अवस्था के हो होइन, यहाँका हाम्रा पार्टीहरूका हिजो हामी यहाँ कति शहीद भए, को को बेपत्ता, घाइते, जेल हिरासत, हाम्रा हिजो कति योद्धाहरू चाहिँ क्रान्तिकारी योद्धाहरू कहाँ छुटिराख्नु भएको छ, त्यस्ता विषयहरू चाहिँ प्रतिवेदनमा उल्लेख हुन जरुरी छ। त्यो विषयहरू पनि समावेश गरेर एउटा समृद्ध प्रतिवेदन तयार पार्न म अनुरोध गर्न चाहन्छु।
गएका है अध्यक्ष नीलकण्ठ भुवन राख्दाखेरि उहाँ चाहिँ 5 नम्बर
त्यस्तै गरिकन मैले सुरुमै राखेँ, हामीले केही यस्ता सभा सम्मेलनहरू, मुख्यतः सम्मेलन भनेको चाहिँ म गएको, म धेरै कार्यक्रममा गएर म भएको प्रमुख अतिथिमा चाहिँ म यस्तो खादा, ब्यानर, ब्याज यतापट्टि चाहिँ हामी नजान पनि मैले अनुरोध, तर यो सम्मेलन हो, यो उत्सव हो, उत्सवमा चाहिँ गर्न जरुरी छ।
यो त सहमतिकै सङ्गठन हो। सम्मेलन भएको छ।
बैठकमा खादा लाउने, माला लाउने होइन, श्रद्धाञ्जलीमा गएको छ, गएको जति सबै अतिथि आसन ग्रहण गर्ने गर्न जरुरी छैन। त्यो चाहिँ हामी दुःखमा गएका छौँ। तर आज हामी उत्सवमा हो, हामी खुसी नै साथी हो, हामीले उत्सव पर्व मनाएर नयाँ सङ्गठन निर्माण गर्ने हो।
नेपाल नगरका अध्यक्ष श्री।
जो व्यक्ति आज हामीले नेतृत्व प्रदान, जो नयाँ नेतृत्व चुन्छौँ, त्यो नेतृत्वले चाहिँ अब 2 वर्षको कार्यावधि चाहिँ कुशलतापूर्वक ढङ्गले आफ्ना प्रतिस्पर्धीलाई सबैभन्दा बढी खुसी बनाएर सबभन्दा बढी नजिक राखेर चाहिँ कार्य सम्पादन गर्नु जरुरी छ। त्यही प्रतिस्पर्धात्मक, एकदम स्वच्छ, स्वतन्त्र र चाहिँ निष्पक्ष प्रतिस्पर्धात्मक ढङ्गबाट हामी जान जरुरी छ। कमरेडहरू, मैले त्यतापट्टि पनि धेरै जान चाहिनँ, यो उत्सव हो। सबै कमरेडहरूलाई मैले किन जोड्न चाहेँ भने धेरै हामी निराश हुन पर्ने, एकदम चाहिँ निराशा कुण्ठा लिन पर्ने जरुरी छैन। मैले सरसर्ती हेरिरहेको छु, यो 2 नम्बर निर्वाचन क्षेत्र पर्छ। 6 महिना अगाडिसम्म रवि लामिछाने यो निर्वाचन क्षेत्रमा चुनाव लड्न आउँछ भन्ने कसैलाई जानकारी थिएन। 2 कार्यकाल कृष्णभक्त पोखरेलले तपाईँहरूकै वडाबाट जितेर गए, अत्याधिक मतबाटै जिते कृष्णभक्त पोखरेलले। अत्याधिक विकास त कृष्णभक्त पोखरेलले पहिलोचोटि जितेर केही गरेन, तर दोस्रोचोटि त स्वभावको कारणबाट जिते होइन। तेस्रो पटक तपाईँहरूले रवि लामिछाने आउँछ भन्ने कुरा हामी कसैले परिकल्पना चितवनमा गरेका थिएनौँ 6 महिना अगाडिसम्म। न उसको सङ्गठन थियो, न उसको योजना थियो, न उसको नीति थियो, तर परिवेश यस्तो बन्यो, एकाएक यसो हेर्दाखेरि यही 5 नम्बर निर्वाचन क्षेत्रमा 7000 भन्दा अलिक कम कम खसेको मतको आधारमा 4500 भन्दा बढी मत चाहिँ घन्टीमा झऱ्यो। मैले समानुपातिक मतको हिसाबको कुरा गरिराखेको छु।
राम्रो सरलाई मैले देखिरहेको थिएँ। आदरणीय कमरेडहरूलाई क्रान्तिकारी
त्यसपछि दोस्रो हामी नै भयौँ, हाम्रो पार्टी नै भयो। हाम्रो त पार्टीको उम्मेदवार त थिएन, न सङ्घमा थियो न प्रदेशमा थियो, होइन। म त्यति बेला प्रदेशमा पनि काङ्ग्रेसको थियो, तर दोस्रो पार्टी हामी भइरहेका थियौँ होला।
जीवनले मात्रै प्राप्त गर्यो।
धेरै सानो झिनो मत थियो होला हाम्रो, तर सङ्ख्यात्मक हिसाबमा हेर्ने हो भने हाम्रो पार्टी त दायाँमा विचलित भएको त हामीले देखेनौँ। 540 कि 12 त्यस्तै वरिपरि 550 वरिपरि जस्तो मत हामीले ल्याएका थियौँ। हाम्रो पार्टीको आधार त त्यहाँ रहेछ भन्ने कुरा त हामी साह्रै नै हाम्रो पार्टीका आदरणीय कमरेडहरू विचलित हुनुभएको रहेछ भन्ने कुरा त हामीले त्यो आधारलाई मान्न जरुरी छ नि। त्यस्तो धेरै हुइम चलेको बेलामा नै जति बेला काङ्ग्रेस यहाँको उनीहरूको सबैभन्दा ठुलो यहाँको उनीहरू यो वृत्ता ठान्थे 13 नम्बर, यति अहिले मैले 13 भन्न आयो, यो 5 नम्बर वडा चाहिँ काङ्ग्रेसहरूले आफ्नो वीरता ठान्थे, तर हामीभन्दा उनीहरू 200 मत तल थिए समानुपातिक मतमा। हामीले त्यो कुरा चाहिँ पहिला हामीले बुझ्न जरुरी छ कमरेडहरू। काङ्ग्रेसहरूले अहिले पनि भन्न सक्छन् यो एउटा हाम्रो हो, हाम्रो वृत्त हो भन्न सक्छन्। त्यो वृत्त सिद्धियो, त्यो वृत्त त्यो जुन उनीहरूको चाहिँ आफ्नो भनेर उनीहरूले जे सोचिरहेका छन् त्यसको अन्त्य भइसक्यो। जनताहरूले के खोजे? नयाँ विद्रोह खोजे। त्यो विद्रोह हामीले स्वीकार्न तयार हुन पर्यो नि। हिजो हामीले जनयुद्धबाट हतियार उठायौँ, जनताको साथ पायौँ, जनताहरूलाई सचेतना भर्न सक्यौँ, चेतना भर्यौँ, जनताकै घरमा बसेर, जनताकै मानो खाएर, जनताकै ओछ्यानमा सँगसँगै सुतेर जनताहरूलाई सँगसँगै विद्रोहमा लिएर जान सफल भयौँ र आज व्यवस्था परिवर्तन गऱ्यौँ। चानेचुने छैन कमरेडहरू, जनयुद्ध सामान्य ढङ्गले चाहिँ बन्या होइन कमरेडहरू। तपाईँ हामीले हाम्रो जीवनमा हेर्नुहोस् त, हामी 17-18 वर्षको उमेरमा जति बेला हेर्नुहोस् त जनयुद्धमा शहीद हुने अधिकांश मान्छेहरू निम्न मध्यमवर्गबाट गएको छ। जो कस्तो हुन्छ चरित्र भन्दा अलिअलि अवसरवादी पनि त हुन्छ नि त, होइन, अलिअलि खाना लाउन पुगेकै हुन्छ। तर त्यो वर्गबाट उठेर गएर यो राष्ट्रको निम्ति एउटा चाहिँ जनताको कानुन ल्याउनको निम्ति, यो व्यवस्था परिवर्तन गर्नको निम्ति मर्न तयार भएर लाग्न जनयुद्धले सामान्य परिवर्तन गराएको थिएन नि। त्यो परिवर्तनको आधारबाट जनताहरूलाई हामीले विद्रोह गर्न सिकायौँ र हामी 64मा आइपुग्दाखेरि 1 नम्बरको पार्टी भयौँ। मैले 64 होइन, अब 64 84 फर्काउने होइन, 64मा केही कन्फ्युजनका बिचबाट पनि हामीलाई मतदान गरे, केही माओवादीका डर हामीले भन्नै पर्छ, हतियार बिसाएर आएको हो, माओवादीका डरका कारणले पनि माओवादीलाई मतदान गर्ने केही मतहरू थिए, हामीले त्यसलाई स्वीकार्न सक्नुपर्छ। हामीले त्यसलाई स्वीकार्न सकेनौँ र फेरि 64लाई 84मा मात्रै ल्याउँछौँ भनेर मात्रै बोल्यौँ भने पनि हामी 64लाई 84मा ल्याउन सक्दैनौँ। त्यति बेला हामी युद्धबाट आएकै हो, हामीले बन्दुकको नाललाई बन्दुकबाट अन्त्य गर्नुपर्छ भनेर हामी बन्दुक बोक्न तयार भयौँ र हामी 18-19 वर्षको भर्खरको एउटा जीवन मर्नको निम्ति हरेक चोक चोकमा यो 5 नम्बर वडामा आज आउँदाखेरि त मलाई यति धेरै भावना पनि आउँछ कि यो घोलपारी जाँदाखेरि नीलकण्ठ बुवाको घरभन्दा उतापट्टि ती के अरे कोइराला कि के अरे बुवा, उहाँहरूको चाहिँ घोलमा गढेर हाम्रो बन्दुक त्यहाँ हराएको छ। आज पनि खोज्न जरुरी छ कि सामान्य छैन।